सहकारीलाई विश्वास गरी सदस्यहरूले जम्मा गरेको बचत, सेयर र लगानी सुरक्षित राख्ने काम निरन्तर गर्दै आएको दाङको तुलसीपुरमा रहेको सहयोगी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष डिलाराम विष्ट बताउनुहुन्छ। तर परिवर्तन हुने ऋण नीतिका कारण समस्या भइरहेको उहाँको भनाइ छ।
यो ऋण नीतिमा एउटा थियो पहिला, त्यो नीति अनुसार हामीले कारोबार गऱ्यौँ र अहिले आएर प्राधिकरणले अर्को ऋण नीति ल्याएर हाल्यो, अनि त्यसले चाहिँ हामीलाई समस्या पारेको छ।
केही सहकारीका कमजोरीका कारण समग्र सहकारी क्षेत्रप्रति नकारात्मक दृष्टिकोण बनेको जिल्ला बचत सङ्घका अध्यक्ष विमल अधिकारी बताउनुहुन्छ। राम्रा सहकारीहरू पनि सञ्चालनमा रहेको भन्दै उहाँले समस्याग्रस्त सहकारीलाई सुधार गर्नुपर्ने बताउनुहुन्छ।
समस्या भयो भनेर हामी पन्सिन पाउँदैनौँ। हाम्रा राम्रा सहकारी चलाएका छौँ, त्यो राम्रा सहकारीलाई हेरेर नराम्रालाई हामीले सुधार्ने कोसिस गर्दै अगाडि बढ्नुपर्छ।
सहकारी संस्था जुन उद्देश्यका साथ स्थापना गरिएको हो सोही अनुसार सञ्चालन हुनुपर्ने जिल्ला सहकारी सङ्घ दाङका अध्यक्ष हेमराज गौतमको भनाइ छ। उहाँका अनुसार सहकारीलाई व्यवस्थित बनाउन नियामक निकाय, सहकारी अभियन्ता र सञ्चालकबीच सहकार्य आवश्यक छ।
नियमन निकाय पनि सँगसँगै हामीसँग हुनुपर्छ, अभियानसँग सँगसँगै। अभियान र नियमन निकाय सँगसँगै भयो भने मात्रै एउटा सहकारी सफल आफ्नो उद्देश्य अनुरूप समाजवादको पक्षमा जान सक्छ।
तुलसीपुर उपमहानगरपालिकामा कृषि, बचत तथा ऋण, बहुउद्देश्य, साना किसान लगायत गरी 181वटा सहकारी रहेका छन्। तीमध्ये 20वटा सम्पर्कमा नआएको र 5वटा समस्याग्रस्त रहेको उपमहानगरका सहकारी शाखा प्रमुख ललित बहादुर घरती बताउनुहुन्छ।
सम्पर्कमा नभएका सहकारी संस्था 20वटा सहकारी संस्थाहरू चाहिँ छन्, जसको कुनै सम्पर्क नम्बर पनि छैन, संस्थाका पदाधिकारीहरू पनि पत्ता लाग्दैन। हाल चाहिँ यो सहकारी बन्द भएको अवस्थाको सहकारीको सङ्ख्या 5वटा छ।
सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्दै पारदर्शिता र सुशासन मजबुत बनाउन सके मात्र बचतकर्ताको विश्वास जित्न सकिन्छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।